पहललाई निकाल्ने चाहिँ कोसिस कुनै पनि नेताले गरेको छैन के। जसले पहल शाहलाई यो वैशाख 30 गते भित्रमा निकाल्ने कोसिस गर्छ त्यसलाई चाहिँ दुई तिहाईको बहुमतको सरकार 3 करोड जनताले दिने हो कि भोट।
अरे तपाईँले अब इन्डियाको सन्जु बाबा सञ्जय दत्त थाहा छ छैन?
हजुर।
हो, उसलाई चौकी पर्दाखेरि छुट्टै ठाउँमा राखेर उसलाई फिल्म खेल्न पनि ल्याइन्थ्यो।
यसो मतलब के पललाई चाहिँ छुट्टै तरिकाले फिल्म खेलाउनु पर्यो?
नेपालमा पनि त्यस्तै गर्नु पर्यो नि त, अनि गर्नु परेन त।
पहल भाइ 2-4 महिना तनाउको जेलमा बस्यो भन्दैमा नआत्तिनुस्, मर्दको छोरा हो मर्दको छोरा, नखाएको विष खानु पर्दा पहललाई मात्र दुःख होइन, यो 3 करोड जनतालाई दुःख हो। पहलको फिल्म अहिले हेर्नु नपाउँदा वाइबा डनलाई नदेखाए पनि हुन्छ, सान चुरी फुरी देखाएर हिँड्नेलाई पारिदिन्छु उता आउनु टाङ, बुझ्छस्?
हजुर
अहिले बुझ्नुभयो।
हजुर।
उहाँ चाहिँ गायिका र उहाँको बुवालाई पनि वाइबा डनले सलाड पहलको चाहिँ विरोधमा छ नि, यो गर्छु त्यो गर्छु यसलाई यो गर्छु जुन प्लान बनाएको छ नि मान्छेहरूलाई, यदि यो मात्रै मैले यो चाहिँ भनेर मैले पत्ता लगाएँ भने देखाएँ भने आम्मा कसम यो वाइबा डनले ज्यान जान्छ, म त्यो व्यक्तिहरूलाई छोड्दैन।
षड्यन्त्र।
यो हो अनमोल मिडिया युटुब च्यानल। जानकारीमूलक तथा रमाइला भिडियोहरूका लागि कृपया च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।
अब पहलको सम्बन्धी त अब हेर्दै जाउँ, सोच्दै जाउँ होइन, कस्तो आउँदो रहेछ क्रियाकलापहरू।
हजुर हजुर। तपाईँहरूलाई गुनासो छ क्या धेरैजनाबाट चाहिँ के छ भन्दाखेरि तपाईँहरू खालि मिडियामा आइराख्नुहुन्छ होइन,
हजुर
हजुर।
मिडियामा चाहिँ आइराख्नुहुन्छ, तर तपाईँहरूले चाहिँ पललाई चाहिँ भेट्न जानुभएको छैन क्या। पलको समर्थन हो नि तपाईँहरू होइन, धेरैजना फ्यानहरू चाहिँ पलको समर्थनमा हुनुहुन्छ, तपाईँहरू पनि हुनुहुन्छ। तपाईँहरू चाहिँ खासमा किन नजानु भेट्न चाहिँ?
होइन जान्छौँ हामी पनि, समय मिलाएर जान्छौँ। अहिले तत्काल अहिले तुरुन्तभन्दा तुरुन्त त जानु सकिँदैन, काम छ, आफ्नो व्यापार व्यवसायिक छ, अब सुटिङतिर हुन्छ, तर मिलाएर जानुपर्छ।
भाइरल चाहिँ किन जानु भएन?
अब उहाँले भने यस्तै यस्तो हो क्या, अब पल हाम्रो दाजु हो, अब मेरो उमेरको हिसाबले त उहाँ त दाजु नै पर्छ होइन, म रेस्पेक्ट गर्छु।
हजुर हजुर
आफूभन्दा सिनियरलाई जहिले रेस्पेक्ट त गर्ने हो नि होइन, कसैलाई पनि अब हेला गरेर हेपेर बोल्ने बानी छैन।
हजुर
अब पललाई उहाँ दुःख परेछ, तपाईँ किन जानु भएन भनेर एउटा क्वेसन सोध्नु भयो नि।
हजुर
कलाकार चाहे जोसुकै होस्, जुनै पनि व्यक्तिलाई हामीले भेट्न जानुपर्छ होइन, उहाँ मात्रै होइन हो।
हजुर। तपाईँ पनि कलाकार हो नि खासमा होइन, कलाकार मान्छे चाहिँ कलाकारलाई किन
अब म पनि कलाकारै हो, तर मेरो पनि अब उहाँ भने जस्तो अब भनौँ न अब केही कारणले मिलेको छैन, जानु चाहिँ जाने हो।
जाने हो होइन खासमा त।
हजुर, तर जानुभन्दा पनि मेन गरी जसले गल्ती गरेछ त्यसलाई चाहिँ सजाय दिनुपर्ने हो क्या खासमा।
हजुर, कसलाई चाहिँ सजाय दिनु पऱ्यो कि तपाईँले भनिदिनुहोस् आज।
अब दिनुपर्ने त त्यहाँ को को निस्किरहेछ तिनीहरू,
हजुर, को को निस्किएको छ ल भन्नुहोस् त, आज छर्लङ्ग पारिदिनुहोस्, क्लियर कट। आज किन धेरै मिडिया आउनुहुन्छ?
त्यहाँ दुर्गेश सर होइन त, तिनीहरू नै होइन त, अनि त्यो गर्नुपर्ने तिनीहरूले गरे होइन त नि, दुर्गेश सरले तिनीहरूले प्लान गरेर यसरी फसाएको भने अब मलाई के थाहा त, अहिलेसम्म आएको छ उसकै आइरहेछ त, अनि अब उसकै मात्रै धेरै आइरहेछ त बजारमा, अरूको आएको छैन।
कसले दुर्गेशले? दुर्गेशले जस्तो भन्न मिल्छ तपाईँले? कलाकार हो नि ऊ त। के गर्नु पऱ्यो दुर्गेशलाई तपाईँहरूले?
अब के गर्नु पर्यो, मैले मात्रै हो र, हामी हरेक व्यक्तिले अब के अरे छानबिन गर्नु पऱ्यो नि, हरेक जनताले छानबिन गर्नु पऱ्यो होइन, न्याय नपाएको मान्छेलाई न्याय दिनु पऱ्यो,
यसोमा त पललाई अन्याय परेको छ, न्याय दिनु पऱ्यो पललाई।
दिनु परिहाल्यो नि। अब घरि गएर बयानमा अब मैले यस्तो गरेको पहिला भन्छ, घरि गएर गरेको छैन भन्छ, अनि कानुनले पनि त यो त गर्नु पऱ्यो नि।
हजुर
त्यो हामीले मात्रै गर्ने, अब अलिकति बाठो भएर केही बोल्यो भने कानुन छैन भन्छ, अनि कानुनले गर्नु परेन।
हजुर। यसको मतलब के लाग्छ तपाईँलाई चाहिँ, के कानुन चाहिँ फितलो भयो?
अब देशको कानुन हो, कानुन त अब फितलै छँदैछ, संसारलाई अब 3 करोड जनतालाई नै थाहा छँदैछ।
हजुर
पाउनु पर्ने व्यक्तिले न्याय पाउँदैन, नपाउनु पर्ने व्यक्तिले न्याय पाउँछ।
हजुर
हाम्रो जुन भाले डनले भनेको कुरा चाहिँ के हो भने, अब दुर्गेश पनि त त्यति नराम्रो मान्छे होइन, सबैले बलेको आगो मात्र ताप्नु खोज्छ होइन।
हजुर।
अब यो कसरी चाहिँ बाल्ने
तपाईँहरूले खालि भनिराख्नु भएको छ कि दुर्गेशलाई र्याक र्याक पारिराख्नु भएको छ क्या, दुर्गेशले चाहिँ गल्ती गरेको छ भनेर।
किन
गल्ती चाहिँ के गर्यो दुर्गेशले?
होइन, दुर्गेशले गल्ती चाहिँ के हो भने यो अब भनौँ न, यो अब गायिका बहिनीको विषयमा यो अब भनौँ न सबै दर्शकहरूले कुरा बुझेको छैन कि यथार्थ कुरा।
हजुर।
दुर्गेशले हो होइन, हामीले पनि त देखेको छैन नि होइन। पहल र जुन दुर्गेश त दाजुभाइको नाता छ नि, राम्रै कुरा हो।
एकदमै कलाकार, एकदमै नाता छ यिनीहरूको।
सबै दर्शकले चाहिँ अब दुर्गेशलाई मात्र गाली गरेर पनि भएन नि, दुर्गेशको पनि आफ्नो बिग फ्यानहरू पनि छ नि, होली मिल्नु सक्छ नि उहाँहरू।
हजुर हजुर।
दुई दिन अब तितो मिठो त भइहाल्छ नि दाजुभाइमा, हो कि भन्नुहोस् त।
हजुर।
सबैले दुर्गेशको मात्रै पनि खुट्टा तानेर पनि भएन नि,
त्यति खालि भनिरहेको छन् दुर्गेशलाई धोबी हान्नुपर्छ भन्छन्, के धोबी हान्ने दुर्गेशलाई?
होइन होइन होइन, हामीले त भनेको छैन नि।
तपाईँले भन्नुभएको?
हामी कलाकार हो, गायककार हो, हामी एउटै ऱ्याङ्क हो कि सबैजना।
हजुर
कसैले कसैले चाहिँ धोबी हानेर हुने पनि होइन, मिलेर जानुपर्छ।
हजुर।
कतिपय कुरो अब भनौँ न
त्यसमा क्लियर गरेर भनिदिनुहोस् आज दुर्गेशले के गर्नु पऱ्यो, के गर्नु पऱ्यो मिल्नको लागि चाहिँ?
होइन, म चाहिँ के भन्न चाहन्छु भने जुन पहल र दुर्गेश भनेको एउटा दाजुभाइको नाता हो, अलिकति कुरा नमिलेर यसले त्यो यो भनेको हिसाबले सबै रेगो भरमा लागिरहेछ कि ती दुर्गेशलाई थाहा छ कि चाहिँ पहललाई थाहा छ गल्ती कसले गरेको छ भनेर होइन, सबै चाहिँ हो भनौँ रेगो भरमा दौडिरहेछ।
हजुर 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 हजुर।
भोलि दुर्गेश पनि त उसको बिग फ्यानहरू छ नि, दुर्गेश आउने बित्तिकै त उसको पनि गीत सुनेर ओ या ओ या या भन्ने मान्छेहरू हुन्छ नि।
तपाईँहरू पनि युट्युबमा?
हामी पनि हो नि एउटै कलाकार, हामी पनि त नाच्छौँ नि दुर्गेशको गीतमा, आयो डन डन आयो डन, ल हामी पनि त नाचेकै हो नि। दुर्गेशलाई मात्र जसले पनि घोचेर नबोलिदिनु होला, तथ्य कुरा बुझेर मात्रै बोलिदिनु होला। मेरो चाहिँ भनाइ यही हो क्या।
भालेडन सर, यो के छ भन्दाखेरि यो खासमा चाहिँ मिडियामा आइरहेको कुरा के होइन, यो के अरे पललाई फसाउन धेरैजनाको हात छ भन्छन् होइन।
हजुर हजुर हजुर।
अब यी फसाउनेवालाहरू चाहिँ तपाईँले के गर्नुहुन्छ आज भनिदिनुहोस् क्लियर कट। के गर्ने भालेडनले के गर्न सक्छ?
अब मैले त के, म त डन त होइन, कलाकार हो हामी होइन। अब डन भन्ने होइन, एउटा कलाकारको हिसाबमा नाम कमाएको डन हो।
कलाकारमा चाहिँ डन हो नि त फेरि। हजुर
डन भन्ने कुरा कोही पनि हुँदैन, केटा बोकेर डन हुने होइन, होइन अब केटा बोकेर मान्छे बोकेर डन। अब यो कुरामा हामीले केही पनि गर्न सकिनँ, किनकि अब हामीले अब झगडै गर्न गए पनि केही गर्न गए पनि कानुन छैन, त्योभन्दा माथि हाम्रो ऊ देखाएको छैनस् भन्छ होइन।
हजुर
अब कानुन हुँदा हुँदै अब कानुनले गर्नुपर्ने हो, के के गर्नुपर्ने त उनीहरूले अनुसन्धान गर्नु पऱ्यो नि त। अस्ति अब उहाँ नाबालिका हुनुहुन्छ ल, अब उहाँले अब पहिला चाहिँ अब हो भन्नुभयो, अस्ति फेरि गएर बयान फेर्नुभयो।
गायिका। हजुर हजुर।
यो कुरामा त कानुनले छानबिन गर्ने हो नि त।
यहाँ यो बयान फेरमा चलखेल छ भन्छ नि, के हो खासमा?
अब खै त्यो गर्ने मान्छेलाई सबै थुनेर भाटा हान्नुपर्ने पुलिसले खासमा। अब नचाहिने मान्छेलाई चाहिँ अब जो मान्छे दुःख पाएको छ, जो मान्छे अलिकति भनौँ न बोल्नु सक्दैन, त्यस्तोलाई चाहिँ बाटो बाटो कारबाही गरेर हुन्छ होइन।
पुलिसले सकेन भाटा हान्न, तपाईँले हान्न सक्नुहुन्छ कि भाटा हान्न?
हाम्रो अब कस दाजुहरूले भनौँ न होइन, बाटो बाटो त्यसरी सजाइदिएर हुन्छ।
हजुर
अब त्यस्तो त्यस्तो गएर बयान फेर्ने घरि के गर्ने गरिरहेछ, उनीहरूलाई त उनीहरूले छानबिन गर्नु पऱ्यो नि त, रेखा र ऊ राखेर अब होइन।
हजुर।
त्यस्तो कुरा म
तर यहाँ के भइरहेछ भन्दाखेरि एकजना पत्रकारले चाहिँ मिडियामा चाहिँ बोल्नु भएको थियो कि होइन, स्ट्याटस लेख्नु भएको थियो होइन, जस्तै गरिमा शर्माको बारेमा कुरा आइरहेको छ क्या होइन,
हजुर
हजुर हजुर
वाइबटन सर, यो गरिमा शर्माले चाहिँ कलाकार, तपाईँ पनि कलाकार हो, गरिमा पनि कलाकार हो होइन, एउटा कलाकारले गाह्रो पर्दा चाहिँ अप्ठ्यारो पर्दा चाहिँ अर्को कलाकारले सहयोग गर्नुपर्छ हो कि होइन?
हजुर हजुर, एकदम हो, गर्नुपर्छ।
तपाईँले पनि गर्नुहुन्छ होइन? यहाँ गरिमाले के भन्नुभयो भन्दाखेरि म एक्लै जाँदिनँ, ग्रुप बनाएर जाने हो भन्ने कुरा आइरहेको छ क्या।
हजुर हजुर,
के हो खासमा चाहिँ पललाई भेट्नलाई ग्रुप बनाएर जानुपर्ने हो?
पर्दैन। एउटा कलाकारको नाता हो, म एक्लै गएर भेट्न पनि मिल्छ, साथीभाइ ग्यादरिङमा जाउँ भन्नु पनि मिल्छ। सोच्ने कुन दृष्टिले हेर्ने हो, सकारात्मक सोच्ने कि नकारात्मक सोच्ने? कि आफू एक्लै जाँदा चाहिँ के पलले फेरि पहिलाकै जस्तो केस दोहोरिन्छ कि भनेर डराएर हो किन होइन?
के गरिमा डराएको हो?
नत्र भने डराएको हो कि होइन त उहाँलाई नै थाहा छ होइन। नत्र भने उहाँ एक्लै गए पनि हुन्छ, जो कुनै पहलको बिग फ्यान, पहललाई माया गर्ने मान्छे केटा एक्लै गए पनि हुन्छ, केटी एक्लै गए पनि हुन्छ।
के ग्रुप बनाएर जानुपर्छ पर्दैन त? ग्रुप बनाएर।
त्यो त अब जाने कसरी, ग्रुप बनाएर जाँदा पनि हुन्छ, एक्लै जाँदा पनि हुन्छ कि। पहलले टोकिहाल्ने खाइहाल्ने बाघ त होइन नि त पहल, चम्किहाल्छ त पहलले। ऊ त नायक हो नि त होइन, किन डराउने बेकारमा?
हजुर।
पहललाई जाँदाखेरि एक्लै गएर भेट्दा पनि हुन्छ।
त्यसो भए के गरिमा चाहिँ रुनु भएको थियो कि कराउनु भएको थियो मिडियामा आएर?
अब त्यो चाहिँ मैले अब रुनु भयो कि कराउनु भयो कि हाँस्नु भयो त उहाँसँगै थाहा छ होइन।
हजुर।
तर मैले वास्तवमा भन्नुपर्दा पहललाई जाँदा एक्लै भेटेर जाँदा पनि केही पनि फरक पर्दैन
यसको मतलब के तपाईँकै गरिमा सपोर्टमा हो?
होइन। म त पहल सपोर्टै हो नि, पहलको चाहिँ म त एकदम बिग फ्यान हो त्यो भाइको त।
पलको लागि के गर्नुहुन्छ तपाईँले आज भनिदिनुहोस्, पलको लागि के गर्नुहुन्छ?
पहलको लागि म चाहिँ के गर्छु भने होइन, तथ्य जनताहरूले होइन साथ सपोर्ट पनि दिनुभएको छ।
हजुर
3 करोड जनताले आज माया गरेर नै पहललाई आज होइन धेरै नै सपोर्ट पाएको छु होइन।
हजुर।
जुन पहलको चाहिँ विरोधमा छ नि, यो गर्छु त्यो गर्छु यसलाई यो गर्छु जुन प्लान बनाएको छ नि मान्छेहरूलाई, यदि यो मात्रै मैले यो चाहिँ भनेर मैले पत्ता लगाएँ भने, देखाएँ भने आम्मा कसम यो वाइबा डनले ज्यान जान्छ, म त्यो व्यक्तिहरूलाई छोड्दैन।
षड्यन्त्र ज्यान गर्नु छोड्दैन।
वाइबा डनलाई नदेखाइ पनि हुन्छ, सान सुरी फुरी देखाएर हिँड्नेलाई पारिदिन्छु तानटाङ, बुझेस्?
सिधा कुरा हो।
अनि के भालेडन सर त त्यसो भए क्लियर गरेर भनिदिनुहोस् कि पललाई फसाउनुमा धेरैजना षड्यन्त्र छ भन्नुभयो होइन। यदि बाइचान्स अहिलेसम्म पल छुटेका छैन होइन, अझै पनि 2-4 महिना लाग्न सक्छ पललाई छुटाउनुको लागि।
हजुर।
के हो खासमा चाहिँ पललाई चाहिँ किन छुटाउन चाहेका छैनन् मान्छेले?
अब यस्तो कुरामा मेन गरी चाहिँ अब हाम्रो यहाँ नेपालको कानुनले नै सल्लाह भनौँ न उ लिनु पऱ्यो क्या अदालतबाट होइन।
के लिनु पर्यो?
मलाई चाहिँ त्यस्तै लाग्छ है, अदालतले चाहिँ मेन गरी छानबिन गर्नु पऱ्यो। अब अस्ति गएर के अरे
छानबिन गरेर पनि अहिलेसम्म के छानबिन गरेको छैन?
अनि त्यो गएर अस्ति के सच्चाएको होइन, सच्चाउनेलाई त हान्नु पऱ्यो नि त।
होइन, छानबिन गरिसकेको छ भाले, छानबिन गरिसकेको छ। सत्यको विजय पहल भएको एक दिन एक दिन हुन्छ नै, जुन हाम्रो गायिका बहिनी गएर उहाँको बुवा गएर म मर्नुपर्छ, म यो 10-12 वर्ष यो भाइलाई म जेल हाल्दिनँ, यो हुनु नसक्ने के हो, मान्छेले उचालेको रेपहरूमा हामी पनि लाग्यो होला भनेर चाहिँ अस्ति चाहिँ बहिनी चेन्ज भएको छ।
तर गुड कुरा हो नि त्यो कुरा चाहिँ, बयान फेर्नु एकदम राम्रो हो नि त फेरि है।
एकदम राम्रो कुरा हो, बुझ्यो नि त। अहिले मलाई उचालेको रहेछ मान्छेले चाहिँ यो भनौँ न मान्छेको षड्यन्त्र धेरै रहेछ, हामीले नबुझेको भनेर अहिले बुझ्नुभयो।
हजुर,
उहाँ चाहिँ गायिका र उहाँको बुवालाई पनि वाइवाडनले सलाद टक्राउन चाहन्छु।
त्यसमा भालडालले के भन्नुहुन्छ तपाईँले चाहिँ? के उहाँले सोलेट गर्छु भन्नुभएको छ?
हो यो सुन्नु न, यहाँ यो बयान फेरिन्जेलसम्म त उहाँको समय खेर गयो नि त जेलमा। त्यो बेला त पुलिसले भाटा हान्नुपर्ने हो नि खासमा।
कसलाई हान्नुपर्ने? गायिकालाई?
अब त्यहाँनिर गएपछि फेरिराखेपछि घरि घरि के अरे मन लागि हुन्छ भने कानुन पनि अब गएर घरि यसले गरेको छ भनेर 6-7 महिना त्यत्तिकै समय खेर गइसक्यो चौकीमा होइन।
हजुर।
अब फेरि लास्टमा गएर होइन त्यस्तो गरेको होइन भनेपछि त गल्ती गर्ने मान्छेलाई त हाल्नु परेन यार, कि त्यसको बारेमा बोल्यो भन्दैमा चौकी लाने उ गर्ने कुरा हुन्छ। हामीलाई मेन गरी त्यहाँ जसले सजाय पाइरहेछ त्यहाँ पो गर्नु पऱ्यो त नि।
यस्तो के भाले मान्छेमा गल्ती हुन्छ कहिले कहिले चाहिँ नखाएको विष खानु पर्यो के हाम्रो पहल भाइले। मर्दको छोरा हो पहल भाइ, 2-4 महिना चाहिँ तनाउको जेल बस्यो भन्दैमा नातिनुहोस्, वाइबा डन र भाले डन र वाइबा डन हामी दुवैजनाले बोलिराखेको छ। मर्दको छोरा हो, नातिनुहोस्, हामी छ।
अनि के 15 करोडको चलखेल भन्छ नि त, त्यसमा तपाईँहरू पनि हुनुहुन्छ?
अब हो होला नि, किन हामी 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 हुन्छ?
हामी हुन्छ अरे के भनिरहेको?
तपाईँले के भन्नुभएको
तपाईँहरू होइन?
अनि यसमा हामी चलखेल छ भने कसरी थाहा भयो?
के 15 करोडको चलखेलमा के वाइबा डन भाले डन हुन्छ त?
हजुर।
हामी त पहल भाइको विषयमा बोल्दैछु। पहल चाँडोभन्दा चाँडो निस्किनु पर्यो, यो बुझ्नु पर्ने भनेको न्यायले हो। न्याय कसरी दिने हो? एउटा सच्चा कलाकार जेलमा गएर कपाल काटेको छ, कपाल काटेको बिचरा, यो कलाकारको अलिकति इज्जत छैन, अलिकति सम्मान छैन, त्यो पनि विचार गर्नु पर्यो के।
अलि रेस्पेक्ट दिनु पऱ्यो नि। मेन गरी तपाईँले अब इन्डियाको सन्जु बाबा सञ्जय दत्त थाहा छ छैन?
हजुर।
हो, उसलाई चौकी पर्दाखेरि छुट्टै ठाउँमा राखेर उसलाई फिल्म खेल्न पनि ल्याइन्थ्यो।
यसो मतलब के पल्ला चाहिँ छुट्टै तरिकाले फिल्म खेलाउनु पर्यो?
नेपालमा पनि त्यस्तै गर्नु पऱ्यो नि त। अनि गर्नु परेन त, नेपालमा पनि उसको काम आइरहन्छ।
त्यसको लागि तपाईँहरू पनि जानु पऱ्यो नि त, छुट्याउनु पर्यो।
अब 6-7 महिना अब यत्रो जनता नै कराइरहेको छ, तपाईँहरू पनि जानु पऱ्यो नि त्यहाँ।
हामी पनि गइरहेछौँ त, गइरहेछौँ, जाऊँ न त।
खोइ जाऊँ न त, ल कोहीले जाने जाउँ न त। कुरा थाहा छ, जसले कलालाई रेस्पेक्ट गर्दैन नि त्यो मान्छेले देशलाई नै माया गर्दैन अरे क्या, भ्रष्टाचारी हो अरे त्यो मान्छे।
अघि र पछि जान्छौँ।
कलालाई नचिन्ने मान्छे, कला हरेक व्यक्तिको उमा कला हुन्छ, आफूले चिन्नु पऱ्यो नि त।
हजुर।
नचिनेपछि ऊ बाटोमा कमिला हिँडे जस्तो त्यहीँ त्यहीँ हराइन्छ।
त्यसो भए वाइबाटन सर, तपाईँले चाहिँ आज पलको लागि एउटा डायलग खतरा बोलिदिनु पऱ्यो क्या, दर्शकहरूले चाहिरहेका छन् तपाईँको डायलग सुन्नको लागि।
हजुर भन्नुहोस्। पहल भाइ 2-4 महिना तनाउको जेलमा बस्यो भन्दैमा नातिनुहोस्, मर्दको छोरा हो, मर्दको छोरा। नखाएको विष खानु पर्दा पहललाई मात्र दुःख होइन, यो 3 करोड जनतालाई दुःख हो। पहलको फिल्म अहिले हेर्नु नपाउँदा वाइबा डनलाई नदेखाए पनि हुन्छ, सान चुरी फुरी देखाएर हिँड्नेलाई पारिदिन्छु उता आउनु टाङ, बुझ्छस्?
हजुर
गरिमा सर उहाँ पहिला सुरु उहाँसँग खेल्नुभयो हो।
हजुर
अब उहाँसँग पहिला सुरु खेल्नु भएको भए त अब म त के भन्नु है, उहाँले एउटा उमा रिप्लाई गर्नुभएको रहेछ, म चाहिँ किन जानु एक्लै ग्रुप लिएर जान्छु भन्नुभएको रहेछ।
हजुर हजुर हजुर।
अब त्यो कुरामा चाहिँ पहिला यो कुरामा त एकदम रिस उठिरहेको छ नि।
कतिको आक्रोश छ तपाईँको यो कुरामा चाहिँ उठिरहेछ, के गर्नु मन छ उहाँलाई?
मेन गरी अब उहाँ जानुपर्ने हो नि त, अनि भेट्न किन ग्रुपै लगेर जानुपर्ने हो र? फेरि के ग्रुपै त्यहाँ लगेर उहाँ पल्साले खाने हो र, उसलाई खाने हो र?
हजुर हजुर हजुर
होइन, चौकीमा पनि एउटा नियम हुन्छ, त्यहाँ गएपछि पुलिस सरहरूलाई भनेपछि उहाँ भेटाइदिनुहुन्छ।
चुनाव आउँदैछ, पहलको लागि धेरैवटा नेताहरूले मलाई भोट ल्याऊ त्यसलाई भोट ल्याऊ भनेर गाउँघर घुमिरहेछ। पहललाई निकाल्ने चाहिँ कोसिस कुनै पनि नेताले गरेको छैन के। जसले पहल शाहलाई यो वैशाख 30 गतेभित्रमा निकाल्ने कोसिस गर्छ त्यसलाई चाहिँ दुई तिहाईको बहुमतको सरकार 3 करोड जनताले दिने हो कि भोट।
सुन न, म पनि होइन यो कुरामा एकदम सहमत छु। र म अर्को कुरा के भन्न चाहन्छु भने मैले अघि नै भनिसकेँ तपाईँहरूलाई, जुन हाम्रो समीक्षाजीले छ नि पछि गएर अब यो होइन भन्नुभयो,
हामी।
हजुर
अनि पहिला चाहिँ यस्तो गरेको हो भनेर 6 महिना त्यतिकै बितिसक्यो।
हजुर
यो कुरामा चाहिँ अब मेन गरी हाम्रो कानुनले उनीहरूलाई अब मेन गरी केरकार गर्नु पऱ्यो क्या, सबैलाई चौकीमा हालेर जो जोसँग त्यो जोडिएको छ, जो जोसँग जो जो कुरा आएर त्यो एनजिओ के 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 कुरा आएको छ नि सबैलाई त्यहाँ कोचेर भाटा हानेर त्यहाँ उ गर्नुपर्छ क्या, कारवाही सुरु गर्नुपर्छ, अनि मात्रै कुरा सत्य कुरा निस्किन्छ।
हजुर हजुर। आइएनजिओ। हजुर हजुर।
यो हो अनमोल मिडिया युट्युब च्यानल। जानकारीमूलक तथा रमाइला भिडियोहरूका लागि कृपया च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।